यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ।
यो चाहिँ बदाम पाक्यो, अलिकति चाहियो एक माना। खै त अघि बिहानै पकाइरहेको थिएन,
यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन।
त्यसलाई राम्रो बनाउनु पर्ने।
विकासको फुल फुलाऊ, विकासको फुल फुल।
रातो चाहिँ के हाल्ने नि?
माटै हो हुन त।
थाहा नभएको चिज थाहा पायो, म त रातो आफै हुने होला भन्ठाने।
होइन होइन, त्यही भएर चाहिँ मैले त्यही खोजेको हो कि।
अब यसरी 1 घन्टा पोल्नुपर्छ।
लाग्छ यसलाई त एक घन्टै लाग्छ। ल टक्क लाएर भयो।
भयो भयो।
यसरी बसौँ चक्क लाएर
ए सुरकसम बा कहाँदेखि आउनु भयो? बा बदाम किन्न आउनुभयो कि आगो ताप्न आउनुभयो?
भयो।
भयो।
प्ले गर्नु त, पुरा भिडियो हाल्नु त।
केमा हालौँ, केमा हालौँ?
हजुर केमा हाल्नुहुन्छ?
ल एउटा परिचय पनि दिनु नि त दाइ, भिडियो हालेपछि।
हजुर
नाम भन्नुहोस्, कहाँबाट आउनुभयो,
म ककनी।
के नाम हो,
हजुर सुनबहादुर तामाङ।
अनि यो बदाम भुट्न थाल्नुभयो कति वर्ष भयो?
लगभग 20 वर्ष भयो सर मैले गरेँ।
होइन भने यो ठाउँमा बालाजुमा
बालाजीमा मात्रै नै, यो एरियामा मात्रै 20 वर्ष भयो घुमेको।
अहिले हामी बालाजु 22 धारा पार्क अगाडि छौँ, जहाँ हरेक बिहान हामी यसरी नै मजाले बदाम भुटेर बेचिरहनु भएको दाइलाई देख्छौँ।
हजुर सर, यो त्रिशुलीको कान्छी बदाम है सर।
आज त्रिशुलीको कान्छी बदाम आज चाहिँ दाइसँग कुरा गर्ने मौका पायो है हामीले।
हजुर
अब यो कति घन्टा भुट्नुपर्छ दाइ?
लगभग 1 घन्टा जति भुट्नुपर्छ सर यसको।
1 घन्टा।
हजुर सर,
अनि अहिले 1 घन्टामा कति माना तयार हुन्छ त?
1 घन्टामा लगभग 15 बाती तयार हुन्छ सर।
15 पाथी।
हजुर हजुर।
15 पाथीको बिक्री मूल्य?
बिक्री मूल्य यसको एकदम होलसेल मूल्य तपाईँको 350, 300।
हजुर, पाथीको 350।
हजुर सर।
ल हेर्नुहोस्, यति मेहनत गर्नुपर्छ, पैसा कमाउनु कहाँ सजिलो छ, दुःख कति गर्नुपर्छ भन्ने दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजु बाइपास र 22 धारा पार्क बिचको एउटा मेहनती हातलाई जोडिरहेका छौँ। हाम्रो नेपाली दाजुभाइहरू विदेशमा मात्र होइन, स्वदेशमा पनि यति दुःख कष्ट मेहनत सङ्घर्ष गरिरहनु भएको कथाहरू हामीसँग धेरै छन्, तर ती कथाहरू बुझ्दैनौँ, संसारले देख्दैनौँ र संसारले हेर्दैनौँ। आज हामी एउटा यस्तै कथा जोडिरहेका छौँ, तातो तातो बदामको कथा। कान्छी के भन्नुभयो?
कान्छी बदाम त्रिशुलीको।
कान्छी बदाम त्रिशुलीको। ल मजाले चाख्ने र किन्ने भए तपाईँहरू आउनु सक्नुहुन्छ हरेक बिहान बालाजु 22 धारा पार्क नजिकै। यहाँ आगो दनदनी बलिरहेको छ, हेर्नु, यति बाल्नुपर्छ आगो। ल यति बालेपछि अनि बदाम यसरी पाक्छ कि त्यो बालो होइन त कालो।
यो चाहिँ बालुवा नै हो सर, कालो भएको आगोले खाएर कालो भयो यसलाई।
ल भाइलाई धेरै धेरै धन्यवाद है,
हस् सर।
आज बदाम पनि खानु पायो। कसरी बन। ल त्यो दोस्रो चरण भयो, अब फेरि एकचोटि पल्टाउनु पर्छ।
हो सर, नपाकेसम्म पल्टाएको पल्टाइ गर्नुपर्छ, धेरै मिनट गर्नुपर्छ यसलाई।
कतिचोटि पल्टाउनु पर्छ नि?
भाटीमा नि 20 15 चोटि पल्टाउनुपर्छ सर।
1 घन्टामा।
हजुर।
ल अब पल्टाउनु सिधै, अब खाउँ अब। ल हेर्नु।